अब सिम्पल प्रेजेन्टको एक्टिभ भोइस भनेको के हो त? सुरुमा जुन सामान्य रूपमा सिम्पल प्रेजेन्ट सिकाइन्छ, त्यो सिम्पल प्रेजेन्ट नै सामान्य रूपमा सिकाइने जुन सिम्पल प्रेजेन्टको सेन्टेन्स हुन्छ, त्यसैलाई हामीले सिम्पल प्रेजेन्ट टेन्सको एक्टिभ भोइस भन्दछौँ। जस्तै अब यहाँ सुरुमा हेरौँ, यहाँ इक्जाम्पलमा के लेखेको छ त? यहाँ he writes a letter. He भनेको ऊ, राइट्स भनेको लेख्छ, अ लेटर भनेको पत्र अथवा एउटा पत्र। सिम्पल प्रेजेन्ट टेन्समा खान्छ, जान्छ, गर्छ, खान्छन्, जान्छन्, गर्छन्, खानुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ, यस्ता शब्दहरू वाक्यको अन्त्यमा आउने गर्दछन् भने हामीले सिम्पल प्रेजेन्टको फर्मुला लगाएर सेन्टेन्स बनाउनु पर्दछ। यी कुराहरू सिम्पल प्रेजेन्ट टेन्स सिकाउँदाखेरि विस्तृत रूपमा सिकाइसकिएको छ। यदि तपाईँले यो पहिलोपटक हेर्नुभएको छ भने पहिलेका लेसनहरू, भिडियोहरू हेर्नुहोला, त्यसबाट छर्लङ्ग हुन्छ। यहाँ आज तपाईँहरूले सिम्पल प्रेजेन्ट टेन्सको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने त्यसका बारेमा तपाईँले बुझ्नुहुन्छ, विशेष त्यही हो। अब he writes a letter छ, ऊ पत्र लेख्छ, यसमा के छ त? फर्मुला के लगाइएको छ? ही भनेको यो सब्जेक्ट भयो, अनि यसमा फर्मुला के लाग्छ त? V1 अथवा त्यसलाई बेस फर्म भनिन्छ। अनि यो बेस फर्म पछि एस अथवा इएस पनि लगाउनु पर्दछ। यदि त्यो सब्जेक्ट सिङ्गुलर छ अथवा he she it छ भने यो बेस फर्म अथवा V1 को पछि एस अथवा इएस पनि यहाँ लगाउनु पर्दछ। त्यसपछि लास्टमा यो अब्जेक्ट लेख्नु पर्दछ। जस्तै अ लेटर भनेको एउटा पत्र अथवा पत्र, यो के भयो त? अब्जेक्ट भयो। यस्तो प्रकारले यो सुरुको जसले काम गर्छ त्यो सब्जेक्ट भयो, अनि यो राइट भनेको बेस फर्म भर्ब भयो, अनि यहाँ राइटको पछाडि एस अथवा इएस पनि लाग्न सक्छ किनभने यता ही आयो। यस्तै he she it अथवा सिङ्गुलर नाउन भनेको कुनै एउटा व्यक्ति वस्तुको नाम आयो भने हामीले त्यो भर्बको पछाडि एस अथवा इएस लगाउनु पर्दछ भनेर पहिला पनि सिकाइसकिएको छ। अब यसलाई यहाँ प्रश्न के छ भन्दाखेरि यो त एक्टिभ भोइसको सिम्पल प्रेजेन्ट हो, अब यसलाई प्यासिभ भोइसमा कसरी लैजान्छ? जस्तै ऊ पत्र लेख्छ, यसलाई एक्टिभ भोइस भनिन्छ। यो एक्टिभ भोइसमा त अब कर्ता एक्टिभ हुन्छ, जस्तै ऊ भनेको ही भनेको कर्ता भयो, यो यसमा एक्टिभ हुन्छ। प्यासिभ भोइसमा यो कर्ता प्यासिभ हुन्छ, निष्क्रिय हुन्छ। एक्टिभ भोइसमा कर्ता सक्रिय हुन्छ, प्यासिभ भोइसमा कर्ता निष्क्रिय भएर लास्टमा जान्छ। यो जुन सब्जेक्ट छ लास्टमा जान्छ, नयाँ अब्जेक्ट बन्छ। अनि यो अल लेटर जुन छ, अल लेटर सुरुमा, अल लेटर जुन अब्जेक्ट छ सुरुमा आएर त्यो सब्जेक्ट नयाँ सब्जेक्टको रूपमा बन्दछ। अब यहाँ तलतिर जाउँ, त्यहाँबाट धेरै क्लियर हुन्छ है। अब तलतिर जाउँ यसरी, अब यही छ, जस्तै यहाँ अब एक्टिभ भोइसको सिम्पल प्रेजेन्टको माथि देखाइयो, अब त्यस्तै गरेर यहाँ हेर्नु पऱ्यो। अब यसरी यहाँ यसरी हेर्नुहोस् होइन त। अब यसरी यहाँ हेरौँ, बुझौँ अब यसलाई। अब एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने? एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि के गर्नुपर्छ त? सब्जेक्ट कुन हो, भर्ब कुन हो, अब्जेक्ट कुन हो चिन्नुपर्छ। अब यहाँ ही सब्जेक्ट भयो, यो कर्ता भयो, अनि भर्ब भनेको क्रिया, क्रिया यो राइट हुनुभयो, यो क्रिया राइट भयो। अनि त्यसपछि अब्जेक्ट यो भयो। अब्जेक्टलाई नेपालीमा कर्म भन्छन्। अब्जेक्ट भनेको यो कर्ताले जसको लागि जुन चिज, जुन व्यक्ति अथवा वस्तुको लागि काम गर्छ त्यसैलाई अब्जेक्ट भन्छन्। त्यसो भएको हुनाले यो ही सब्जेक्ट भयो। अब यो ही पछिको यो क्रिया भयो, भर्ब भयो, त्यसपछि लास्टमा के आयो त? अल लेटर अब्जेक्ट भयो। यस्तो प्रकारले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि सब्जेक्ट कुन हो, भर्ब कुन हो, अब्जेक्ट कुन हो त्यो आइडेन्टिफाई गरेर त्यो चिनेर अनि बल्ल हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा लैजान सक्छौँ। अब प्यासिभ भोइसमा लैजाने काम गर्नु पऱ्यो। जस्तै अब यहाँ he writes a लेटरमा अ लेटर भनेको त अब्जेक्ट हो। यो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई सुरुमा ल्याउनुपर्छ। अब्जेक्टलाई यो जुन छ नि यसलाई, अब यहाँ त यो जुन छ नि, अब यो लेटर, यो जुन लेटर छ अ लेटर, अ लेटर यहाँ सुरुमा आउने भयो। यसरी अ लेटर जुन अब्जेक्ट हो यो अब्जेक्ट यता आउने भयो। त्यही भएर सूत्रमा फर्मुलामा यहाँ अब्जेक्ट देखाइएको छ। यो अब्जेक्ट किन देखाइयो? किनभने यो एक्टिभ भोइसमा जुन अब्जेक्ट छ यो सुरुमा आएर यो नयाँ सब्जेक्ट बन्ने हो। त्यसो भएको हुनाले अ लेटर अगाडि ल्याउनु पऱ्यो होइन। अब सूत्रमा जे भनेको छ त्यही गर्नु पऱ्यो कि। जस्तै अब अब्जेक्ट यहाँ आयो, अब सूत्रले के भन्छ? अब्जेक्ट, अब्जेक्टलाई सुरुमा ल्याउनु पऱ्यो। अब्जेक्ट त लास्टमा थियो एक्टिभ भोइसको, अनि तर यहाँ प्यासिभ भोइसमा सुरुमा ल्याएपछि यो नयाँ सब्जेक्ट बन्छ, यो अब्जेक्ट नयाँ सब्जेक्ट बन्छ। त्यसपछि के भनेको छ त यहाँ हेल्पिङ भर्ब लगाउनु भनेको छ, इज अथवा एम अथवा आरमा एउटा लगाउने। अब अ लेटर भनेको त एउटा छ, एउटा चिठी छ, त्यसो भएको हुनाले यहाँ अ लेटरसँग इज लाग्छ। अब अ लेटरसँग एम लाग्दैन, अनि आर पनि लाग्दैन। किन आर लाग्दैन भने अब बहुवचनसँग प्लुरलसँग आर लाग्ने हो, यसमा आर पनि लाग्दैन अनि एम पनि लाग्दैन, आईसँग मात्रै एम लाग्छ। त्यसो भएको हुनाले के बच्यो त? इज मात्रै बच्यो। त इज के केसँग लाग्छ त? He, she, it अथवा सिङ्गुलर नाउन। अब अ लेटर भनेको सिङ्गुलर नाउन भयो, त्यही भएर इज लाग्यो होइन त। त्यस्तो प्रकारले यो इज भयो। इज भइसकेपछि यहाँ के भन्छ? V3 लगाऊ भनेर भन्छ। V3 अब भर्बको तिनवटा रूप हुन्छ, जस्तै अब राइट, रोट, रिटन। अब राइट V1 भयो, रोट V2 भयो, जुन V3 भनेको छ जसलाई पास्ट पार्टिसिपल भनिन्छ, अनि यो यसरी रिटन भयो, V3 लगाउनु पऱ्यो। त्यसपछि के भन्छ? बाई लगाऊ भन्छ। त्यसपछि हामीले बाई लगाउने हो। अनि त्यसपछि के भन्छ यहाँ? सब्जेक्ट भन्छ। यो सब्जेक्ट कुन सब्जेक्ट भनेको त? यो जुन एक्टिभ भोइसको यहाँ सब्जेक्ट छ नि ही हो, त्यो ही जुन सब्जेक्ट छ यसलाई युज गर्न भनेको हो यसलाई। तर बाईको पछाडि अब यो एक्टिभ भोइसको सब्जेक्ट राख्दाखेरि यहाँ त जस्ताको तस्तै त राख्न मिल्दैन। यो एक्टिभ भोइसमा पो सब्जेक्ट थियो र सब्जेक्टलाई के बनाउनुपर्छ त? अब्जेक्ट बनाउनुपर्छ कि यसलाई। यो एक्टिभ भोइसको सब्जेक्ट युज गर्ने हो, त्यही भएर यहाँ सूत्रमा सब्जेक्ट हुन्छ। तर हामीले यो हीलाई अब्जेक्टमा चेन्ज गर्नुपर्छ। हीको अब्जेक्ट के हुन्छ? हिम हुन्छ। त्यही भएर यहाँ हिम छ। अ लेटर भयो, इज भयो, रिटन भयो, बाई भयो, हिम भयो। यस्तो प्रकारले के भयो त? उहाँद्वारा पत्र लेखिन्छ, पत्र उहाँद्वारा लेखिन्छ अथवा उहाँद्वारा पत्र लेखिन्छ भन्ने भयो। अ लेटर भनेको पत्र, is written, is र रिटन मिलेर लेखिन्छ भयो, इज र रिटन मिलेर लेखिन्छ। अब प्यासिभ भोइसमा जहिले पनि यो V3 लगाउनुपर्छ। V3 अनिवार्य हुन्छ कि V3, V1, V2, V3 तपाईँहरूले याद गर्नुभएको छैन भने त्यसलाई याद गर्नुपर्छ, पानी बनाउनुपर्छ। यो जति पनि मुख्य मुख्य शब्दहरू दैनिक प्रयोगमा आउने इङ्ग्लिसका जुन भर्बहरू छन् ती भर्बलाई घोक्नुपर्छ, V1 V2 V3 घोक्नुपर्छ। यसरी यो V3 यहाँ आएको छ। यसरी यो फर्मुलालाई ध्यान दिँदै बनाउनुपर्छ। सबभन्दा पहिला अब्जेक्ट प्रयोग गर्ने, यो अब्जेक्ट यता ल्याएर सब्जेक्ट हुने भयो, इज एमआरमा एउटा राख्नु पऱ्यो, V3 भनेको पास्ट पार्टिसिपल राख्नु पऱ्यो, त्यसपछि बाई राख्नु पऱ्यो, त्यसपछि सब्जेक्ट राख्नु पऱ्यो। यस्तो प्रकारले अ लेटर भनेको पत्र, is written भनेको लेखिन्छ, बाई हिम भनेको उहाँद्वारा, हिम भनेको उहाँ, बाई भनेको द्वारा। यस्तो प्रकारले यो सिम्पल प्रेजेन्टको के भयो त? अफर्मेटिभ प्यासिभ भयो, अफर्मेटिभ सकारात्मक सेन्टेन्सको प्यासिभ भोइस भयो। अब नेगेटिभमा कसरी चेन्ज गर्ने त्यसको बारेमा अब बुझौँ। अब यहाँ जुन सुरुमा थियो नि he writes a letter भनेको थियो, अब त्यसैलाई यहाँ के बनाउनु पऱ्यो त? नेगेटिभमा बनाउनु पऱ्यो, he writes a letter होइन त। अब यसलाई माथि राखिदिउँ। जस्तै अब यहाँ एकछिन, जस्तै अब यो के को हो त? यो he writes a, अब के थियो he writes अनि अ लेटर छ। अब यस्तो छ, यही जुन माथि थियो he writes a letter, त्यसैलाई अब नेगेटिभमा कसरी चेन्ज गर्ने भन्दाखेरि अब यहाँ अब्जेक्ट भनेको छ, अब अ लेटर भनेको त अब्जेक्ट हो, यसलाई सुरुमा ल्याउनु पऱ्यो। सुरुमा ल्याउँदाखेरि अ लेटर यो सुरुमा आयो, यसरी अब्जेक्टलाई हामीले यता ल्यायो। त्यसपछि अ लेटर पछि is लाग्यो, यहाँ हामीले इज लगाइयो होइन। त्यसपछि नेगेटिभ बनाउँदाखेरि नट लगाउनु पऱ्यो, नकारात्मक बनाउँदाखेरि सूत्रमा नट छ, नट लगाउनु पऱ्यो। अनि अरू जस्ताको जस्तै हो, V3 return पहिला जसरी गरिएको थियो त्यसरी अरू जस्ताको जस्तै बाई अनि प्लस सब्जेक्ट, सब्जेक्ट भनेको ही हो। अब यो ही त यता आउने भयो, ही यता आउँदाखेरि यसलाई जस्ताको तस्तै राख्नु पाइएन, यता त अब्जेक्टको रूपमा राख्नु पऱ्यो, यो सब्जेक्टलाई हीको अब्जेक्ट के हुन्छ? हिम हुन्छ। यस्तो प्रकारले a letter is not written by him भन्नाले अ लेटर भनेको पत्र होइन, is not written भनेको लेखिँदैन, लेखिँदैन, is not written भनेको लेखिँदैन भयो, बाई भनेको द्वारा, हिम भनेको उहाँ, पत्र उहाँद्वारा लेखिँदैन अथवा उहाँद्वारा पत्र लेखिँदैन, यसरी भने पनि भयो। अब यसरी यो भयो। अब नेगेटिभ पनि भयो। अब कता जानु पऱ्यो? क्वेसनतिर जानु पऱ्यो। अब क्वेसनतिर जाँदाखेरि अब यहाँ हेर्नुहोस्, यही सुरुको जुन छ नि, जस्तै यो सुरुको he writes a letter, यो he writes a letter छ, he writes a लेटरलाई नै यहाँ के बनाउनु पऱ्यो त? यसरी क्वेसनमा लैजानु पऱ्यो। अब यहाँ नेगेटिभमा पहिले बनाइसकेको छ, अब क्वेसनमा बनाउँदाखेरि त कसरी बनाउनु पऱ्यो त? अब यो इज छ नि, जस्तै अब यहाँ क्वेसनमा बनाउँदाखेरि यहाँ के भनेको छ? सुरुमा हेल्पिङ भर्ब लगाउनु पर्दछ भनेको छ, is MR होइन, is MR यसरी यो इज आयो। किन इज आयो त यहाँ? किनभने यो अब्जेक्ट त अ लेटर हो, अ लेटर जुन सब्जेक्ट बनेर आएको छ यसमा हो, यो सिङ्गुलरको लागि अ लेटर। अब अ लेटर सिङ्गुलर भएको हुनाले सिङ्गुलरसँग त इज लगाउनु पऱ्यो, त्यही भएर सुरुमा हामीले इज राख्नुपर्छ। यसरी पहिला is एमआरमा एउटा राख्ने, त्यसपछि अब्जेक्ट राख्ने, यो अब्जेक्ट भयो, यसरी अब्जेक्ट भयो, त्यसपछि यो अ लेटर भनेको अब्जेक्ट भयो, अनि त्यसपछि के भनेको छ? V3, अनि यो रिटर्न भइहाल्यो, अनि त्यसपछि बाई भनेको यो बाई यहाँ राखियो, अनि त्यसपछि सब्जेक्ट भनेको अब यो ही भयो, सुरुमा ही थियो नि सब्जेक्ट, हीलाई के बनाइएको त? हिम बनाइएको, सुरुमा त ही थियो, सब्जेक्ट यता आएर अब्जेक्ट बन्छ, अनि लास्टमा क्वेसन मार्क राख्नुपर्छ। भन्नाले क्वेसन बनाउँदाखेरि सुरुमा हेल्पिङ भर्ब राख्नुपर्छ, त्यसपछि अब्जेक्ट राख्नुपर्छ, त्यसपछि V3 राख्नु पऱ्यो, पास्ट पार्टिसिपल, त्यसपछि बाई राख्ने, त्यसपछि सब्जेक्ट राख्ने। यस्तो प्रकारले यो क्वेसन सेन्टेन्स बन्यो। भन्नाले अब यो इज र रिटर्न मिलेर, इज र रिटर्न मिलेर लेखिन्छ भयो र क्वेसन पनि भयो, के भन्ने सेन्स पनि दियो, सँगसँगै के भन्ने यो जुन के छ नि नेपालीमा के क्वेसनमा, यो इजले नै काम गर्यो, के भन्ने काम पनि गर्यो र इज र रिटर्न भएपछि अनि लेखिन्छ भन्ने काम पनि गर्यो, के को काम पनि गर्यो। त्यसो भएको हुनाले यो इजले नै के को काम गर्यो। अनि अ लेटर भनेको पत्र भइहाल्यो, पत्र, अनि रिटर्न भनेको लेखिन्छ भयो, यो इज र रिटर्न मिलेर लेखिन्छ भयो। बाई भनेको द्वारा, हिम भनेको उहाँ, के पत्र उहाँद्वारा लेखिन्छ अथवा के उहाँद्वारा पत्र लेखिन्छ भनेर यस्तो प्रकारले पनि भन्न सकिन्छ।